विवेकशील साझा छाडेका रविन्द्र मिश्रा बने राप्रपाका वरिष्ठ उपाध्यक्ष। कांग्रेसको कार्यालयमा शेखर कोइराला समूहको धरना सुरु गरे भीषण आन्दोलन आत्तिए प्रधानमन्त्री देउबा। पूर्व माधव कुमार नेपाल समूहका नेतामाथि केपी शर्मा ओलीको निगरानी। भीम रावलको नाम एकल सिफारिस भएको प्रति असन्तुष्टि। केपी शर्मा ओलीले परामर्श नगरी समानुपातिक लिस्ट तयार पारेको भन्दै पूर्व माओवादी केन्द्रका नेताहरू भए असन्तुष्ट। भारतको बक्स अफिसमा कस्तो प्रदर्शन गर्दैछ त प्रेम गीत तिनले यसबारे सम्पूर्ण जानकारी। नेपालको राजदरबार भत्काएर नयाँ दिल्लीलाई दरबार मान्ने शैली गलत भएको रविन्द्र मिश्राको भनाई। राम्रा काम जसले गरे पनि नेकपा एमाले समर्थन गर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर चङ्गा नउडाउन सरकारको चेतावनी। कृषि औजार कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दियो सरकारले। समानुपातिक सूचीले अधिकांश पार्टीमा किचलो, विद्रोहको धम्कीदेखि पार्टी छाड्ने चेतावनीसम्म। रवि लामिछानेको पार्टीबाट प्रतिनिधि सभा चुनाव लड्दै हेमेश पन्त गुणस्तरीय कानुन बनाउने प्रयासमा आफू असफल भएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। छुट्टा छुट्टै सवारी दुर्घटना हुँदा 10 जनाको मृत्यु, चल्यो रुवाबासे। सशस्त्र प्रहरीलाई गृह सचिवको निर्देशन, निर्वाचनलाई शान्तिपूर्ण बनाउनुहोस्। बैंकको बढ्दो ब्याजदरप्रति व्यवसायीहरूको आपत्ति, किन आपत्ति जनाउँदैछन् त यसबारे सम्पूर्ण जानकारी। गुरु घिमिरेको समर्थन गर्दै नेकपा एमालेका नेता गोकुल पार्षद बास्कोटाले गरे गगन कुमार थापाको आलोचना। 10 करोड छैन भन्दै माओवादी केन्द्रका नेताले दिए उम्मेद्वार नबन्ने घोषणा। देउबालाई काङ्ग्रेस नेताको चिठी, समानुपातिक सिट पत्नी र परिवारको अंश होइन। र प्रधानमन्त्री शेरबहादुर देउबाले मनमानी गरेको भन्दै पार्टीभित्र चल्यो निकै ठुलो विद्रोह। दुई टुक्रा हुन सक्ने काङ्ग्रेस, मचियो निकै ठुलो हङ्गामा। सत्तारूढ दल गठबन्धनमा समेत सिट बाँडफाँडको कुरा नमिलेपछि सत्तारूढ दल गठबन्धन फुट्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, सोमबार विवेकशील साझा पार्टी छाडेका रविन्द्र मिश्र राप्रपा प्रवेश गरेका छन्। बुधबार काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित एकता घोषणा कार्यक्रममा मिश्र नेतृत्वको समूह र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच एकता भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल पछिको वरीयतामा रहने गरी वरिष्ठ उपाध्यक्ष पदसहित मिश्र राप्रपामा प्रवेश गरेका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल र मिश्रले एकताको घोषणापत्रमा हस्ताक्षर गरेका छन्। मिश्र काठमाडौँको क्षेत्र नम्बर 1बाट चुनावी प्रतिस्पर्धाको तयारीमा रहेको जानकारी प्राप्त भएको छ। राप्रपा निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले अब पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल र रविन्द्र मिश्रले देशमा नयाँ सिराबाट राजनीति गर्ने विश्वास व्यक्त गरेका छन्। अबको निर्वाचन देशको भाग्य निर्धारण गर्ने मौका भएकाले सदुपयोग गर्न उनले सर्वसाधारणलाई आग्रह पनि गरेका छन्। उनले भने, हामीहरू अरू पार्टी जस्तै बनेर जानु हुँदैन, हामीले देशका लागि प्रष्ट भिजन दिन सक्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी तथा रविन्द्र मिश्र समूहबीच एकता घोषणा कार्यक्रममा उनले राजेन्द्र लिङ्गदेल र मिश्रसँगै 81 वर्षीय आफू पनि लाग्ने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको समूहले पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना गरेको छ। पार्टीभित्र टिकट बाँडफाँड न्यायोचित नदेखिएको भन्दै खबरदारी अभियानमा शेखर कोइराला गगन कुमार थापा पक्षले धरना सुरु गरेको हो। धरना कार्यक्रममा शीर्ष नेताहरूको भने उपस्थिति देखिएको छैन। मौन धरनामा बसेका उनीहरू करिब 1 घण्टासम्म बस्ने बताइएको छ। धरनामा नेताहरू गुरुराज घिमिरे, मनोजमणि आचार्य, भूपेन्द्र राज साई लगायतका युवा नेताहरू सहभागी भएका छन्। काङ्ग्रेसको समानुपातिक तर्फको बन्द सूचीमा 110 मध्ये कोइराला समूहका 13 जना मात्रै परेका छन् भने कोइराला समूहबाट प्रतिमा गौतम, लीला बोखिम लगायतका नेताहरू मात्रै परेको जानकारी प्राप्त भएको छ। तर शेखर कोइराला गगन समूहले भने 40% उम्मेदवारी माग गर्दै आएको छ। सूची संशोधन नगरे विद्रोह गर्ने चेतावनी समेत दिए तापनि देउबा पक्षले भने केही नगर्न सक्ने बताएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व माधव कुमार नेपाल समूहका नेतामाथि केपी शर्मा ओलीले निगरानी बढाएका छन् भने भीम रावलको नाम एकल सिफारिस भएको प्रति असन्तुष्ट जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व माधव कुमार नेपाल समूह भनेर चिनिएका नेताहरूलाई निगरानीमा राख्दै आगामी निर्वाचनमा शर्त राखेर मात्रै टिकट दिने भएका छन्। उनले ओलीसँग अध्यक्षतामा प्रत्याशी बनेका भीम रावललाई आगामी निर्वाचनमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि एकल नाम सिफारिस भएको प्रति पनि असन्तुष्टि जनाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भीम रावल आसाम 1बाट प्रतिनिधि सभाको उम्मेद्वारमा एकल सिफारिस भएको प्रति पार्टीको सुदूरपश्चिमका नेताहरूसँग स्पष्टीकरण लिएका छन्। केपी शर्मा ओलीले सोमबार साँझ प्रदेश इन्चार्ज लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य यज्ञ भोगटी, आसाम इन्चार्ज झपट बोहरा, आसाम जिल्ला अध्यक्ष चन्द्र बोहरा र कृष्ण प्रसाद जोशीसँग केपी शर्मा ओलीले रावलको सिफारिसबारे स्पष्टीकरण लिएका हुन्। यसैबीच उनले समग्र जिल्लाको अवस्थाबारे चासो व्यक्त गर्दै भीम रावलले कसरी चुनाव जित्छन् भन्ने प्रश्न गरेका थिए। ओली पार्टीले प्रक्रियागत रूपमा तल्लो कमिटीबाट उम्मेदवारी सिफारिस भएर आएको भन्दै रावलले चुनाव लड्ने वा नलड्ने बारे केही नभनेको समेत बताएका थिए। लामो समयदेखि भीम रावल कमरेडसँग आफ्नो संवाद नभएको भन्दै केपी शर्मा ओलीले पार्टीमा यो अवस्थाले राम्रो सन्देश नजाने समेत बताएको एक नेताले बताउँदै केपी शर्मा ओली भीम रावलसँग आक्रोशित भएको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीले परामर्श नगरी समानुपातिक लिस्ट तयार पारेको भन्दै पूर्व माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा परामर्श नै नगरी समानुपातिक लिस्ट तयार पारेर निर्वाचन आयोगलाई बुझाएको भन्दै पार्टीमा असन्तुष्ट बढेको छ। प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिक लिस्ट बनाउँदा केपी शर्मा ओलीले पूर्व माओवादी समूहसँग छलफल नै नगरेर लिस्ट तयारी गरेपछि उनीहरू रुष्ट भएका हुन्। पार्टीमा केपी शर्मा ओलीले पार्टीसँग कुनै परामर्श नगरी खल्तीका मान्छेलाई मात्र समानुपातिकमा समेटेकाले असन्तुष्टि बढेको एक पूर्व माओवादी पदाधिकारीले बताएका छन्। माओवादी हुँदा प्रचण्ड कमरेड थोरै भए पनि छलफल र परामर्श गर्नुहुन्थ्यो। यहाँ केपी कमरेडले कसैलाई सोधपुछ गर्नु भएन। पार्टीका को को नेतालाई समानुपातिकमा राख्नु भएको छ थाहा छैन। ती नेताले भने निर्वाचन आयोगमा नाम सार्वजनिक नगर्दासम्म थाहा नहुने भयो, अहिलेसम्म केही थाहा छैन भन्दै उनीहरू रुष्ट बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतको बक्स अफिसमा प्रेम गीत 3 ले तहल्का मचाएको छ। गत सेप्टेम्बर 23मा रिलिज भएको चलचित्र प्रेम गीत 3 ले भारतमा राम्रो व्यापार गरिरहेको छ। भारतका 300 बढी स्क्रिन तथा नेपालमा 200 बढी स्क्रिन पाएको चलचित्रले भारतमा पहिलो दिनमै नै 92 लाख भारु कमाएको थियो। दोस्रो दिनमा 80 लाख भारतीय रुपियाँ कमाएको चलचित्रले तेस्रो दिन 95 लाख भारु कमाएको बताइएको छ। चलचित्रले चौथो दिनमा 45 लाख भारु कमाएको थियो भने पाँचौं दिनमा आम्दानी घटेर 35 लाख भारु पुगेको जानकारी प्राप्त भएको छ। चलचित्रले भारतमा करिब 3.47 करोड भारु कमाएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। चलचित्रका निर्माताहरूले पहिलो सप्ताहको अन्त्यमा चलचित्रले विश्वभरबाट 11 करोड भारु कमाएको चलचित्रले यो हप्ता 15 करोड भारु कमाउने अपेक्षा गरिएको पनि भारतीय सञ्चार माध्यमहरूको भनाइरहेको छ। दर्शकबिन, यति बेला नेपालीहरूको चलचित्र प्रेम गीत 3 ले भारत लगायतका विश्वमा नै तहल्का मेचिरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राम्रो काम जसले गरे पनि नेकपा एमाले समर्थन गर्ने ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनताका पक्षमा राम्रा काम जसले गरे पनि नेकपा एमाले समर्थन गर्ने बताएका हुन्। काठमाडौँ वडा नम्बर 3 स्थित रानीदेवी समूहले बुधबार लाजिमपाटमा आयोजना गरेको वडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले राम्रा काम गर्नेको पक्षमा नेकपा एमाले उभिने बताएका छन्। राम्रा काम जसले गरे पनि नेकपा एमाले समर्थन गर्छ। राम्रा कामलाई राम्रो भन्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ उनले बताएका छन्। राम्रा काम जोसुकैले गरून्, जसलाई त्यसलाई हाम्रा काम बनाउनुपर्छ र सबै हाम्रा हुन्, नहुन पनि सक्छन्। हामीले खोजेको राम्रो काम हो। पूर्व उप प्रधानमन्त्री समेत रहेका पोखरेलले भने अहिले विभिन्न साथीहरू विभिन्न रूपले प्रकट हुनुभएको छ, तर दलीय प्रणालीमा दललाई कमजोर बनाउने कुरा मान्य नहुने। एउटा दल खराब भएर फेरि अर्को दल आउँछ उनले बताएका छन्। एमसीसी छिमेकीसँगको सम्बन्ध र नागरिकता विधेयकमा सत्तारूढ दल गठबन्धनले तमासा गरेको समेत उनले बताउँदै प्रधानमन्त्रीले निकालेको किताबमा चुच्चे नक्सा गायब भयो। उनले भने हामीसँग दुईवटा ठूला छिमेकी देशहरू छन्, एउटा छिमेकीलाई नजिक र एउटालाई टाढा गर्न हामीले जरुरी छैन, तर छिमेकीसँग आँखामा आँखा जुधाएर कुरा गर्न सामर्थ्य राख्नुपर्ने उनले बताउँदै प्रतिपक्षी दलहरूले गाली गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारको वीरगञ्ज स्थित कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रलाई पुनः सञ्चालनमा ल्याउने जिम्मा दिएको छ। उक्त कारखाना पुनः सञ्चालनका लागि मङ्गलबार अर्थ मन्त्रालय र आविष्कार केन्द्रबीच सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा मन्त्रालयका तर्फबाट सहसचिव रमेश केसी र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। गत भदौ 31 गतेको मन्त्रिपरिषद बैठकले करिब 3 दशकदेखि बन्द रहेको कृषि औजार कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आविष्कार केन्द्रसँग अर्थ मन्त्रालयले सञ्चालन सम्झौता गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेटमा बन्द तथा रुग्ण रहेका कारखाना पुनः सञ्चालन गरिने घोषणा अनुसार नै आविष्कार केन्द्रलाई कृषि औजार कारखाना सञ्चालन गर्ने जिम्मा दिएको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समानुपातिक सूचीले अधिकांश पार्टीमा किचलो मचिएको छ भने विद्रोहको धम्कीदेखि पार्टी छाड्ने समेत चेतावनी दिन थालेका छन्। प्रमुख राजनीतिक पार्टीहरूमा समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीले चरम असन्तुष्टि पैदा भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जसपा र लोसपा लगायतका प्रमुख राजनीतिक पार्टीमा समानुपातिकका नाममा शीर्ष नेताका आफन्त र पहुँचवालाले अवसर पाएको भन्दै असन्तुष्ट बढेको छ। यद्यपि यस्तो असन्तुष्टि कतिपय पार्टीमा बाहिरी छताछुल्ल भएको छ भने कतिपय पार्टीमा भित्रभित्रै भुसाको आगो जसरी फैलिएको देखिएको छ। असन्तुष्ट पक्षले संविधानको मर्म अनुसार समानुपातिक निर्वाचन प्रणालीलाई व्यवहारमा सही ढङ्गले कार्यान्वयन गर्न नसकेको भन्दै शीर्ष नेताहरूको चर्को आलोचना समेत गरिरहेका छन्। देशका सबै वर्ग जातिहरूलाई सङ्ख्याका आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने अवसर दिलाउन संविधानमै समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको हो। तर राजनीतिक दल र तिनका नेतामाथि संविधानको उक्त भावना र मर्म विपरीत आफन्त, नातागोता र पहुँचवालाले समानुपातिकमा अवसर दिएर खास समानुपातिकको अवसर पाउने पर्नेहरूलाई वञ्चित गरिएको आरोप लाग्दै आएको छ। कतिपय दृष्टान्तले पनि विभिन्न राजनीतिक पार्टी र तिनका नेताहरूमाथि लाग्दै आएको यो आरोप सही तिनका नेताहरूमाथि लाग्दै आएको आरोप सही साबित हुन गएको उदाहरण समेत भेटिएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा यति बेला निकै विवाद चर्किएको बताइएको छ भने यता नेपाली काङ्ग्रेसमा पनि त्यस्तै छ, यता माओवादी केन्द्रमा पनि त्यस्तै भएको नेताहरूले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कमेडी च्याम्पियनको पहिलो सिजनका विजेता हिमेश पन्त आगामी संसदीय चुनावमा प्रतिनिधि सभातर्फ उम्मेद्वार बन्ने भएका छन्। पन्त रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा उम्मेद्वार बन्न लागेका हुन्। स्वतन्त्र पार्टीको तर्फबाट धादिङ क्षेत्र नम्बर 1 मा आफू उम्मेद्वार सिफारिस भएको हिमेशले जानकारी दिएका छन्। पहिलेदेखि नै राजनीतिमा लाग्छु भन्ने सोच गरेको थिएँ हिमेशले भने पटक पटकको छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको भन्दै उनी रवि लामिछानेलाई साथ दिने र देश बनाउने भन्दै होमिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले गुणस्तरीय कानुन निर्माण गर्ने काममा आफ्ना पनि कमी कमजोरी भएको भन्दै यस्तो बताएका छन्। गुणस्तरीय कानुन बनाउने प्रयासमा आफू असफल भएको उनले स्वीकारोक्ति गरेका हुन्। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले रचनात्मक र सृजनात्मक ढङ्गले आफ्नी क्षमताको समेत भरपुर उपयोग गरेर गुणस्तरीय कानुन निर्माण गर्न नसकिएको स्वीकार गरेका छन्। गुणस्तरीय कानुन निर्माणका लागि आफूले प्रतिनिधि सभाबाट प्रयत्न गरे पनि त्यस अनुसारको वातावरण बन्न नसकेको गुनासो गरेका छन्। पछिल्ला दिनहरूमा उनले गुणस्तरीय कानुन निर्माणका लागि आफूले बिहान 10 बजेबाट सुरु गरिएको बैठक बेलुका 10 बजेसम्म सञ्चालन गरेको पनि सापकोटाको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता देशका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा परेर 10 जनाको मृत्यु भएको छ। सल्यानको कपुरकोट गाउँपालिका 3 मा रा 1 ज 563 नम्बरको जीप दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको छ। आफै अनियन्त्रित भएर सडकबाट करिब 150 मिटर तल खसेर बुधबार बिहान दुर्घटना भएको बताइएको छ। साथै दुर्घटनामा गम्भीर घाइते भएका सोही ठाउँमा बस्ने 35 वर्षीय तिलक ओलीको प्रादेशिक अस्पतालमा दाङमा उपचार भइरहेको छ। यसैबीच बाँकेको नेपालगञ्जबाट सल्यानको रिमतर्फ जाँदै गरेको उक्त जीप दुर्घटना भएको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सल्यान, इलाका प्रहरी कार्यालय लमहौर लहाम र प्रहरी चौकी कपुरकोटबाट खटिएको प्रहरीले मृतक तथा घाइतेको उद्धार गरेको जानकारी प्राप्त भएको छ। यसैबीच बाँके नेपालगञ्ज उपमहानगरपालिका 15 भन्सार गेट अगाडि सडकमा UP 40 AC 0857 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई मङ्गलबार राति दुर्घटना हुँदा मोटरसाइकल चालक भारत बहराइच उत्तर प्रदेश बस्ने 32 वर्षीय सन्दीप कुमार साहुको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता खोटाङ रूपाकोट मजुवागढी नगरपालिका 2 सोमलाङ डाँडा स्थित सडकमा प्रदेश नम्बर 102003 त 1492 नम्बरको ट्र्याक्टर लडेर ट्र्याक्टरमा सवार सोही नगरपालिकाका 11 बस्ने 56 वर्षीय टेकबहादुर राईको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देउबालाई काङ्ग्रेसका नेताले चिठी लेख्दै समानुपातिक सिट पत्नी र परिवारको अंश होइन भन्दै निकै कटाक्ष गरेका छन्। केपी शर्मा ओलीले परामर्श नगरी समानुपातिक नेताहरू छानेको भन्दै निकै असन्तुष्ट पोखिएको छ भने 10 करोड रुपियाँ छैन भन्दै माओवादी केन्द्रका नेताले उम्मेद्वार नलिने घोषणा गरेका छन्। गुरु घिमिरेको समर्थन गर्दै यता नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले गगन कुमार थापाको आलोचना गरेका छन्। यता भने नेपाल राष्ट्र बैङ्कको निर्देशन विपरीत वाणिज्य ब्याङ्कहरूले ऋणीतालाई ताकेता गरेपछि व्यवसायीहरूले आपत्ति जनाउँदै बैङ्कको ब्याजदर प्रति व्यवसायीहरूले बढेको प्रति आपत्ति जनाएका छन्। सशस्त्र प्रहरीलाई गृह सचिवले निर्देशन दिँदै निर्वाचनलाई शान्तिपूर्ण बनाउन निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वरपर चङ्गा नउडाउन समेत नेपाल सरकारले निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनावी आचार संहिता आजदेखि लागू हुन गइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि आजदेखि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले गैरातीदेखि लागू हुने गरी आचार संहिता कार्यान्वयनमा ल्याएको हो। आउँदो मङ्सिर 4 गते चुनावका लागि आचार संहिता लागू भएसँगै सरकारले नयाँ नीति योजना र कार्यक्रम घोषणा गर्न पाउने छैनन्। यस्तै प्रधानमन्त्री र मन्त्रीहरू प्रदेशका मुख्यमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै चुनावी प्रचार प्रसार गर्न पाउनेछन्। स्थानीय तहका कार्यपालिकाका पदाधिकारीलाई चुनावी प्रसारमा रोक लगाइएको छ। उनीहरूले कुनै पनि दलको पक्ष विपक्षमा प्रचार प्रसार गर्न पाउने छैनन्। आफू उम्मेद्वार भएको ठाउँमा भने प्रसार गर्न जान पाउँछन्, तर सरकारी स्रोत साधन प्रयोग गर्न नपाउने बताइएको छ। यो व्यवस्था अनुसार अहिले पदमा रहेका व्यक्तिहरू आफू उम्मेद्वार भएको अवस्था बाहेक अन्यत्र प्रचार प्रसार गर्न जान नपाउने भएका छन् भने संवैधानिक पदाधिकारीहरूले कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रसार गर्न नपाउने पनि आचार संहितामा उल्लेख गरिएको छ। यस्तै आचार संहिताले सरकारी कर्मचारीलाई कुनै दलको पक्ष वा विपक्षमा लाग्न रोक लगाएको छ। चुनावमा खटिने कर्मचारीले पनि कुनै उम्मेद्वारको पक्ष विपक्षमा प्रचार गर्न पाउने छैन भने सुरक्षा निकाय र सुरक्षा सम्बद्ध कर्मचारीलाई पनि कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा लाग्न रोक लगाइएको छ। विश्वविद्यालयदेखि विद्यालयसम्मका काम गर्ने अध्यापकले तटस्थता अपनाउनु पर्नेछ। गैर सरकारी संस्थाहरूले कुनै नयाँ योजना सुरुवात गर्न, शिलान्यास गर्न र उद्घाटन लगायतका काम गर्न नपाउने बताइएको छ। यस्ता संस्थाका स्रोत साधन राजनीतिक प्रचार प्रसारका क्रममा प्रयोग गर्न रोक समेत लगाइएको बताइएको छ। आचार संहितामा राजनीतिक दलहरूले सभ्य र अनुशासित भई चुनाव प्रचार प्रसार गर्नुपर्ने नियम बनाइएको छ भने प्रचार प्रसार गर्नु अघि स्थानीय प्रशासनको अनुमति लिनुपर्नेछ। प्रचार प्रसारमा संलग्न व्यक्तिले स्टिकर, टी-सर्ट, टोपी लगायतका प्रचार सामग्री बनाउन र प्रयोग गर्न नपाउने भइएको छ। दलहरूले देशव्यापी रूपमा प्रचार प्रसारका लागि दुईजनालाई मात्रै मुख्य प्रचारकको रूपमा व्यवस्थापन गर्नुपर्नेछ भने त्यसका लागि निर्वाचन आयोगमा निवेदन दिनुपर्ने र निर्वाचन आयोगको अनुमतिपछि उनीहरूले हेलिकप्टर प्रयोग गर्न पाउने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालयमा आज धरना दिने भएको छ। गत सोमबार बसेको शेखर कोइराला समूहको बैठकले पार्टीको आन्तरिक एकता, सामान्य अवसर र न्यायका लागि भन्दै पार्टी कार्यालयमा धरना बस्ने निर्णय गरेको थियो। शेखर समूहले बनाएको खबरदारी अभियानको योजना गरेको धरना कार्यक्रम दिउँसो 1 बजे सुरु हुनेछ। 1 घण्टासम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिने अभियानले जानकारी दिएको छ। 14 गतेसम्म पनि समानुपातिक सूची नसच्याए थप विरोधका कार्यक्रम तय गर्ने संस्थापन इतर समूहको चेतावनी रहेको छ। यति बेला नेपाली काङ्ग्रेसमा निकै ठुलो भाँडभैलो मचिएको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र सरकार प्रमुख प्रधानमन्त्री देउबा विरुद्ध मुद्दै मुद्दा परेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै असोज 6 गते सर्वोच्च अदालतमा रिट परेको छ। सुनिल रञ्जन सिंह लगायतका अधिवक्ताले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु संविधान विपरीत भएको दावी गर्दै राष्ट्रपति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका हुन् भने नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विरुद्ध 5वटा रिट दर्ता भएका छन्। सर्वोच्चमा राष्ट्रपति र राष्ट्रपतिको कार्यालय विरुद्ध मात्र होइन, सरकार, सरकार प्रमुख, संवैधानिक अङ्गका पदाधिकारीहरू विरुद्ध पनि मुद्दै मुद्दा रहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका संवैधानिक अङ्गका पदाधिकारी विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दाको फैसला अहिलेसम्म हुन नसकेको अवस्था छ भने यता केपी शर्मा ओली नेतृत्वको सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग लगायत संवैधानिक अङ्गका पदाधिकारीमा 52 जनालाई नियुक्त गरेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारका बेला 2077 मङ्सिर 30 गते संवैधानिक परिषद बैठकले एकैपटक विभिन्न संवैधानिक अङ्गमा पदाधिकारी नियुक्तका लागि नाम सिफारिस गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः यति बेला केपी शर्मा ओली र विद्यादेवी भण्डारीबाट उल्लङ्घन उल्लङ्घन भएको कतिपयले आकलन गरेका।